यो नगरकोटको बारेमा अलिकति म संक्षिप्तमा 2-4 मिनटमा म सिद्ध्याउँछु। यो नगरकोटको पुरानो नाम अरू अरू हुँदा हुँदा अलि पछि आएर यो मल्लकालमा विशेष गरेर यो पारीको डाँडोलाई नालदुम भनेर चिनिन्थ्यो र यो कान्तिपुर राज्यले नालदुमबाट दोलखा, सिन्धुपाल्चोक, काभ्रे पलाञ्चोक लगायतको प्रशासनिक काम गर्थ्यो। एउटा काशीराम थापाहरूको परिवार थियो, यिनीहरूले कर उठाएर कान्तिपुरका राजालाई दिन्थे र यिनीहरूकै शासन चल्थ्यो यहाँ। अर्को यो महादेव पोखरी छ यो डाँडोमा, जुन टावरको तल अर्को किल्ला थियो, त्यहाँ नालदुममा अर्को किल्ला थियो र यो ठाउँको नाउँ नगरकोट थिएन। पृथ्वीनारायण शाह बडमहाराजले कान्तिपुर विजय गरिबक्सँदा कान्तिपुरका अन्तिम राजा जयप्रकाश मल्लका अहिलेको हिमाचल प्रदेशमा रहेको काङ्गडा किल्लालाई नगरकोट किल्ला पनि भनिन्छ। नगरकोट भन्ने ठाउँ त्यहाँ छ। त्यहाँका राजपूत लडाकुहरू ग्रुप ग्रुपमा इन्डियन कन्टिनेन्ट्सहरूमा मर्सिनरिज आर्मीको रूपमा जान्थे। यहाँका अन्तिम मल्ल राजा कान्तिपुरलाई उहाँको रानीले, आमाले, छोराले, सेनापतिले समेत धोका दिएर हत्या गर्न खोजेपछि त्यहाँ काङ्गडादेखिका लडाकु राजपूत नगरकोटी लिएर आएर कान्तिपुरमा राखिएका थिए। ती राजपूतहरूले 1825को इन्द्र जात्रामा लडेनन्, राजासँगै भागे, भक्तपुर गए। भक्तपुरमा पनि केही समय बसेपछि त्यहाँका राजासहित भागेर यहाँ भक्तपुरको राजाकोमा आए। एक वर्षसम्म त्यहाँ it was a paucity of त्यो एकीकरण एक्सपिडिसन भन्दाखेरि त्यो बेलामा ती नगरकोटी लगायतले यो ठाउँमा डिफेन्स लिएको छ। गोर्खाली फौजको विरुद्धमा लड्नको लागि भक्तपुरको सेना, केही पाटनको सेना र कान्तिपुरबाट आएका नगरकोटीहरूले। र त्यसपछि पनि भक्तपुरमा 1826मा नेपाली सेनाले विजय गरिसकेपछि र यी व्यक्तिहरू यहाँ बसिसकेपछि अब कति भागे यहाँबाट, किन भन्दाखेरि ती नगरकोटीहरूको नायकले पृथ्वीनारायण शाहलाई हत्या गर्न खोजे। उहाँ पार्टी भन्ने छ यो ठिमीमा भवानी सिंहले। ती हत्या गर्न खोजिसकेपछि यिनीहरू धेरै मारिएर केहीहरू यहीँ बसे, यहीँ विवाह गरे र त्यसपछिको दिनमा यो स्थानको नाउँ नगरकोट भनेर चिनिन थालियो। इतिहासमा नगरकोट छैन। यसबारेमा भक्तपुरका विद्वान इतिहासकार डाक्टर पुरुषोत्तम लोचन श्रेष्ठजीले अहिले बोल्नुहुनेछ। र अब यसपछि हामीले नगरकोट भन्न थाल्यौँ र अब आयो भङ्गेरी दरबारको कुरामा मान्छेहरूलाई कन्फ्युजन रहेछ धेरै। बाबुराम आचार्यजीले लेख्नुभएको किताबमा लेखिएको छ यो कुरा। यहाँ थुप्रै कोटहरू थिए भनौँ, यहाँ थुप्रै गढीहरू कोटहरू थिए। ती मध्येमा महादेवपोखरीको कोट, नालदिमको कोट, भङ्गेरी कोट रहेछ एउटा। र यो राणाकालको अन्तिम यो पद्म शमशेरको पालाभन्दा अझ अगाडि हो। यो माउन्ट एभरेस्ट पत्ता लगाइसकेपछि नजिकको माउन्ट एभरेस्ट हेर्ने ठाउँ कहाँ छ त दूरबिनले भनेपछि यो स्थान पत्ता लागेपछि राणाहरूले पर्मिसन दिएर आएका त विदेशीहरूलाई यहाँ खानी बस्नको लागि समस्या हुँदा एउटा सानो गेस्ट हाउस, राम्रो गेस्ट हाउस बन्यो राणा स्टाइलबाट। त्यो भङ्गेरीमा बनेको गेस्ट हाउसलाई स्थानीयहरूले दरबार भने र यसको नाम भङ्गेरी दरबार। भङ्गेरी कोटमा बनेको एउटा गेस्ट हाउस पछि स्थानीयहरूले भङ्गेरी दरबार भन्न थाले। अब यसपछि के आउँछ भन्दा यहाँ सेना कहिलेबाट बस्न थाल्यो? यो प्रमाणित इतिहासको अनुसार 2008 सालमा जब डाक्टर केआई सिंहलाई थुनिएको थियो सिंहदरबारमा, सिंहदरबारको पालो काङ्ग्रेसको मुक्ति सेनाले लिएको थियो। त्यहाँ त्यो विभाजित ग्रुपहरू थिए। डाक्टर केआई सिंहले त्यो गार्डहरूलाई मोटिभेट गरेर यो गभर्मेन्ट चाहिँ त्यतिखेर मोहन शमशेर राणा पहिलो प्रजातान्त्रिक प्रधानमन्त्रीको मातहतमा काङ्ग्रेसहरू थुप्रै थिए त्यहाँ। त्यहाँ चाहिँ विद्रोह गरे डाक्टर केआई सिंहले। त्यो मुक्ति सेनाले काठमाडौँ 24 घन्टा कब्जा गर्यो, सब भागाभाग भयो। काठमाडौँका चाहिँ त्यो सेनाहरू डेढा डेढामा बस्थे। अब मन्त्री, प्रधानमन्त्री, सेना प्रधान सेनापति लगायत भागेर राजा त्रिभुवन सरकारको दरबारमा रहेका बिजुली गारद थिए त्यहाँ दुईटा, बिजुली गारदमा शरण लिन पुगे। त्यसपछि धरहराबाट बिगुल बजाइयो, आउटमा बसेका राष्ट्रिय सेनाहरू आएर सामेल भए र मुक्ति सेनाले फायर गर्न थाल्यो सिंहदरबार वरिपरिबाट। र केआई सिंहको अब केही लागेन। किन लागेन भने KI Singh had a technical problem. उनले टुँडीखेल माथिको कोतखाना कब्जा गरे, टुँडीखेल मुनिको टुमु खतखाना कब्जा गरे, हतियार कब्जा गरे। त्यति भइसकेपछि उनले सबै म कब्जा गर्छु भने ह्याड कन्फर्मेसन। तर उतिखेर राणाहरूको प्रचलन अनुसार तीन साँचोमा हतियारको नट बोल्ट एकतिर, फायरिङ पिन अर्कोतिर, अर्कोतिर यो हतियारलाई टुक्रा टुक्रा पारेर राखेको हुँदो रहेछ उतिखेर। उनले हतियार त कब्जा गरे तर फायरिङ पिन पनि छैन, नट बोल्ट पनि छैन, केही पनि छैन, गोली पनि छैन। अब के गर्ने? So he had to leave Kathmandu. त्यसपछि उहाँ भागेर उता गइबक्स्यो, के अरे जानुभयो, उता टिबेट जानुभयो। र यो परम्परा हाम्रो बडाकी मर्लामा यही परम्परा थियो, गढी गौडामा यही परम्परा, तीन साँचोको परम्परा। तिनवटा डिस्टिङ्ग्विस पर्सनहरूले त्यो साँचो कलेक्ट गरेपछि तिनवटा साँचो मिलाएपछि मात्रै कोतहरू खोलिने, गोलीगट्ठा खोलिने। यो कहिलेबाट सुरु भयो भन्दाखेरि 1942 सालमा प्रधानमन्त्री श्री तीन रणदीप सिंहलाई अब उहाँहरूकै भतिजाहरूले अब मारेर विस्थापित गरिसकेपछिका दिनमा श्री तीन महाराज वीर शमशेरबाट यो तीन साँचोको चाहिँ सुरुवात गर्नुभएको थियो। र काठमाडौँ बाहिर लडाइँ लड्न जाने पल्टनहरूलाई हतियार बाँडिन्थ्यो चिसापानी गढीमा, यहाँ रिभोल्ट हुन्छ भनेर। र त्यतिखेर चाहिँ त्यो वीर शमशेरहरूको टोलीले अब त्यहाँ फकाइ फुलाइ अब के गरेर यहाँ राणाहरू हुनुहुन्छ भन्दा काठमाडौँमा हतियार लिनलाई सफल हुनुभयो। र त्यसपछि सुरु गरेको मैले भने अब त्यो यो के अरे मुक्ति सेनाहरूलाई राष्ट्रिय सेनाले पाता फर्कायो। त्यसपछि सिंहदरबार क्याप्चर गर्यो, they surrender it. र नेपाली काङ्ग्रेसले के निर्णय, यिनीहरू त बदमास रहेछन्, अब यिनीहरूलाई काठमाडौँबाट दबाउनु पर्यो, खारेज गर्नु त मिलेन भनेपछि आधी सेनालाई ल्याएर भङ्गेरी दरबारमा राखियो पहिलाचोटि 2008 सालमा। आधी सेनालाई लगेर भीमफेदीको सुपिङमा लगेर राखियो। यसरी यो मुक्ति सेनाको कारणले पहिलाचोटि नगरकोटमा सेनाको ब्यारेक सुरु भयो। र मैले यहाँहरूलाई यति निवेदन गरेँ, यो पेरिफेरीमा हामीले बुझ्नु जरुरी छ। यो बारेमा हामीले सबै इतिहास लेखेर राखिदिएका छौँ प्रमाणका आधारमा। अन्तमा श्रीमान प्रधान सेनापतिज्यू, सबै असाध्यै श्रद्धेय व्यक्तित्वहरू हुनुहुन्छ यहाँ सबैजना। यो नालधुम र महादेव पोखरी इलाका कान्तिपुरको राजाका थियो। पहिला 1803मा गोर्खाली सेनाले कब्जा गर्यो। 1810मा काठमाडौँका तिनवटा राज्यको संयुक्त फोर्सले फेरि खोस्यो गोर्खालीहरूसँग। फेरि 1811मा नालधुमलाई मूल प्रधान सेनापति काजी के पाण्डे सर तुलाराम पाण्डेले हमला गरेर विजय गर्नुभयो भने उहाँको अन्डर अफिसर काजी केरसिंह बस्नेतले महादेव पोखरी कब्जा गर्नुभयो। आदरणीय इतिहासकारज्यूहरू, यहाँहरूले बक्सी भन्ने पद खोज्नुहोला, यहाँ इतिहास लेखी पनि रहनुभयो। बक्सी भनेको प्रधान सेनापति हो उतिखेर।
मन्त्री भनेका के अरे काजी भने मन्त्री स्तरका हुन्थे। अब यहाँ हाम्रो इतिहासकारहरूले काजी जतिलाई मन्त्री बनाइदिनु भयो, प्रधानमन्त्री बनाइदिनु भयो, सबै सोलो ढोलो हुँदाखेरि अनि बक्सी भनेको मुख्तियार भएर पृथ्वीनारायण शाहले पदै बक्सेको छ भन्दाखेरि प्लिज बक्सीको पदको नयाँ छानबिन होस्। र यही सिलसिलामा हामीले यो काजी केहरसिंह बस्न्यातको स्ट्याचु हामीले यहाँ राख्यौँ र यसलाई विनम्र अनुरोध गर्छु, हामीले यसलाई ओपन म्युजियमको रूपमा इतिहासै इतिहास राखेको छौँ, हामी थुप्रै राख्दै जान्छौँ। तपाईँहरूको इतिहास लिएर आउनुहोस् यहाँ, हामी भेरिफाई गर्छौँ, यसको क्युरेटर म छु भनेको मतलब कसैले जिम्मा लिनु पर्यो सत्य तथ्यको। यसलाई गर्दै जाउँ, गर्दै जाउँ, गर्दै जाउँ, गर्दै जाउँ र यसलाई ओपन म्युजियम गर्छौँ। र फाइनल्ली यो स्थानको नाउँ हामीले नेपाल एकीकरण पार्क राखेका छौँ। यो आम नेपालीको श्रद्धाको लागि हो, तपाईँहरूको स्थान हो यो हो। र स्थानीय सरकार जो दुईटा वडा अध्यक्ष हुनुहुन्छ, राजकुमार मल्लज्यू, धनबहादुर तामाङज्यू लगायत तपाईँहरू दामोदर अधिकारीजी, हाम्रो नवीन गुरुङजी, दिनेश गुरुङजी, तपाईँहरूप्रति हामी आभारी छौँ। फाइनल्ली प्रधान सेनापतिज्यू, हजुरको ब्रदरहुड जुन हाम्रो कार्यक्रममा आएर यो गरिमा बढाइदिनुभएको छ सर, यो हाम्रो लागि यो ठुलो अनर हो। अन्तमा उपरथी शेखर सिंह बस्न्यातज्यू अवकाश प्राप्तप्रति उहाँलाई म सलाम गर्छु। यो एकीकरण पार्कको नामाकरण उहाँबाट भएको हो, उहाँको लागि सबैलाई ताली बजाइदिनु मैले अनुरोध गरेँ। Thank you very much sir, मैले सलाम अर्पण।